हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी हुनेछ। आजको यो भिडियोमा चाहिँ मैले नेपाली ड्राइभिङ लाइसेन्सलाई कोरियन ड्राइभिङ लाइसेन्समा चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ, के के प्रक्रिया छ, कति लागत लाग्छ, के के डकुमेन्टहरू आवश्यक पर्छ भन्ने जस्तो सम्पूर्ण जानकारी चाहिँ दिन गइरहेको छु। अनि भिडियोमा मैले आवश्यक पर्ने डकुमेन्टको स्याम्पल पनि कस्तो हुन्छ, कसरी भर्ने जस्तो सम्पूर्ण जानकारी दिने हुनाले भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म चाहिँ हेर्नुहोला। जानकारीमूलक भिडियोहरू हजुरहरूले स्किप गर्दाखेरि चाहिँ मेन मेन कुराहरू चाहिँ फरवर्ड हुन सक्छ, त्यही भएर भिडियोको अन्तिमसम्म स्किप नगरिकन चाहिँ हेर्नुहोला। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछु। हामीले ड्राइभिङ लाइसेन्सलाई कोरियन ड्राइभिङ लाइसेन्समा चेन्ज गर्नको लागि चाहिँ यस्तो खालको प्रक्रिया रहेको छ। मैले चाहिँ एउटा फाइल मार्फत चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। माथिपट्टि हेर्नुभयो भने "Process of converting Nepali license to Korean license" भनेर लेखेको छु। अनि तलपट्टि हेर्नुभयो भने 1, 2, 3, 4, 5 भन्दै मैले चाहिँ स्टेप बाई स्टेप हजुरहरूलाई चाहिँ जानकारी दिने प्रयास गरेको छु। सुरुमा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हाम्रो नेपाली ड्राइभिङ लाइसेन्सलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। अनि त्यो भेरिफाई गर्नको लागि हामीले चाहिँ सोलमा रहेको नेपाली एम्बेसीमा केही डकुमेन्टहरू चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो डकुमेन्टहरूको लिस्ट हेर्ने हो भने चाहिँ ड्राइभिङ लाइसेन्स भेरिफिकेसन फर्म, हामीले चाहिँ सुरुमा ड्राइभिङ लाइसेन्स भेरिफिकेसन गर्नको लागि एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यसको स्याम्पल चाहिँ यस्तो रहेको छ। यो फर्ममा चाहिँ तपाईँहरूले ड्राइभिङ लाइसेन्सको डिटेल्स, कहिले इस्यु गर्नुभएको, कहिलेसम्म म्याद छ, अनि त्यसपछि आफ्नो पर्सनल डिटेल्सहरू, छुसोहरू राखेर चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यस्तै पासपोर्टको फोटोकपी एउटा चाहिँ बनाउनु पर्यो। अनि त्यसपछि नेपाली ड्राइभिङ लाइसेन्सको फोटोकपी, अनि त्यसपछि आइडी कार्डको फोटोकपी, हाम्रो वेगुगिन थुङरोकचुङको पनि अगाडि पछाडि आउने गरी फोटोकपी। अनि त्यसपछि तलपट्टि हेर्नुभयो भने 75,000 वोन प्लस 3,000 वोन गरेर हामीले चाहिँ क्यासमा 78,000 वोन जति चाहिँ पठाउनु पर्ने हुन्छ। यो पैसा पठाउनुभन्दा अगाडि तपाईँहरूले चाहिँ सोलमा रहेको नेपाली एम्बेसीमा एकचोटि फोन गरेर अहिले थेक्बे फी कति छ भनेर बुझेर चाहिँ तपाईँहरूले त्यही अनुसार पैसा राख्न सक्नुहुन्छ। मैले यो भिडियो बनाउँदासम्म चाहिँ 75,000 वोन चाहिँ डकुमेन्ट भेरिफाई गरेको चार्ज, त्यस्तै थेक्बे फी चाहिँ 3,000 वोन रहेको छ। यसरी तपाईँहरूले डकुमेन्ट रेडी गरेर सबैभन्दा पहिलो स्टेपमा चाहिँ सोलमा रहेको नेपाली एम्बेसीमा चाहिँ तपाईँहरूले डकुमेन्ट पठाउनु पर्ने हुन्छ। सक्नुहुन्छ, समय मिल्छ भने चाहिँ आफै डकुमेन्ट लिएर जानुहोला, नत्र तपाईँहरूले चाहिँ उछेगुक मार्फत चाहिँ डकुमेन्ट पठाउन सक्नुहुन्छ। उछेगुक मार्फत पठाइसकेपछि तपाईँले पठाएको डकुमेन्टहरू केही दिनमा भेरिफाई भएर फेरि उछेगुक मार्फत नै तपाईँहरूको कम्पनीसम्म चाहिँ डकुमेन्ट आउने गर्छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने बाइक अनि स्कुटरको नेपाली लाइसेन्सलाई कोरियन लाइसेन्समा कन्भर्ट गर्न मिल्दैन भनेर भनेको छु। हामीले नेपालबाट ल्याएको गाडीको लाइसेन्सलाई मात्रै कोरियन लाइसेन्समा चाहिँ कन्भर्ट गर्न मिल्छ। नेपालको स्कुटर अनि बाइकको लाइसेन्सलाई चाहिँ कन्भर्ट गर्न मिल्दैन। कोरियामा चाहिँ बाइकलाई गाडीभन्दा पनि रिक्सी मान्ने भएर सजिलैसँग बाइकको लाइसेन्स चाहिँ दिँदैन। त्यही भएर तपाईँहरूले गाडीको छ भने चाहिँ यसरी कन्भर्ट गर्न सक्नुहुन्छ। अनि यसरी तपाईँहरूले सबै प्रोसेस गरेर तपाईँहरूको डकुमेन्ट भेरिफाई भएर आइसकेपछि दोस्रो नम्बरमा चाहिँ तपाईँहरू उन्जन मेनो सियमजाङमा चाहिँ लाइसेन्स इस्युको लागि चाहिँ जानुपर्ने हुन्छ। अनि त्यहाँ जाँदाखेरि आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ मैले यहाँनिर अपडेट गरेको छु। पहिलो नम्बरमा हेर्नुभयो भने ड्राइभिङ लाइसेन्स भेरिफिकेसन प्रुफ भनेर भनेको छु। हामीले माथि ड्राइभिङ लाइसेन्स भेरिफाई गर्नको लागि एम्बेसीमा डकुमेन्ट पठाइसकेपछि भेरिफाई भएर चाहिँ यस्तो भएर डकुमेन्ट चाहिँ आउने गर्छ। अनि यसरी भेरिफाई भएर आइसकेपछि त्यो भेरिफाई भएको डकुमेन्ट, अनि त्यसपछि छुरिपगुक सासिल जुङम्यङस, हामीले चाहिँ नजिकै रहेको हेङजङबोक्ची सेन्थ, उबमेन सामुसो, छुरिपगुक ख्वाल्लिसो, अनि त्यसपछि छुमिन सेन्थबाट चाहिँ यो छुरिपगुक सासिल जुङम्यङस चाहिँ निकाल्न सक्छौँ। हजुरहरूले यहाँनिर हेर्नुभयो भने छुरिपगुक सासिल जुङम्यङस भन्ने चाहिँ यस्तो खालको डकुमेन्ट हुन्छ। यो डकुमेन्ट पनि निकाल्नु पर्यो। अनि त्यसपछि ओरिजिनल हाम्रो नेपाली लाइसेन्स पनि साथमा लिएर जानु पर्यो। अनि त्यसपछि हाम्रो ओरिजिनल पासपोर्ट अनि ओरिजिनल आइडी कार्ड पनि साथमा लिएर जानु पर्यो। त्यस्तै दुईदेखि तिनवटा जति कलर फोटो, 6 महिनाभित्रमा खिचेको हाम्रो पासपोर्ट साइज फोटो पनि हामीले चाहिँ लिएर जानु पर्यो। हजुरहरूको फोटो छैन भने चाहिँ फोटो स्टुडियोमा गएर उन्जन मेनको लागि हो भनेर भन्नुभयो भने त्यही अनुसार फोटो खिचेर चाहिँ तपाईँहरूलाई दिने गर्छ। अनि यसरी डकुमेन्ट लिएर गइसकेपछि तपाईँहरूले जाने बित्तिकै सुरुमा चाहिँ एप्लिकेसन फर्म भर्ने। ड्राइभिङ लाइसेन्स एक्सचेन्जको लागि चाहिँ छुट्टै खालको फर्म हुन्छ। मैले यहाँनिर स्याम्पल स्वरूप पनि राखिदिएको छु। यो फर्म चाहिँ हजुरहरूले सुरुमा चाहिँ भर्नु पर्यो। अनि यो फर्म भरिसकेपछि तपाईँहरूले चाहिँ दोस्रो नम्बरमा चाहिँ हेल्थ चेक गर्नु पर्यो। तपाईहरु सुरुमा गएर आफ्नो डकुमेन्टहरू तयार पारेर गइसकेपछि फर्म भर्ने अनि फर्म भरिसकेपछि त्यसपछि हामीले चाहिँ हेल्थ चेकअप गर्नुपर्ने हुन्छ। त्यसको चार्ज चाहिँ अहिलेको समय अनुसार चाहिँ 6000 देखि 10,000 वोन जति चाहिँ लाग्ने गर्छ। हजुरहरूले चाहिँ क्यासमा पैसा लिएर जानु होला। अनि त्यसपछि यसरी पैसा बुझाएर तपाईहरुले हेल्थ चेकअप चाहिँ गर्नुपर्ने हुन्छ। हेल्थ चेकअपमा चाहिँ सामान्य आँखा कतिको देख्छ, कान कतिको सुन्छ, हातहरूमा त्यस्तो प्रब्लम छ कि नै भनेर चाहिँ हेर्ने गर्छ। अनि यसरी हामीले हेल्थ चेकअप पनि गरिसकेपछि पाँचौं नम्बरमा हेर्नुभयो भने लाइसेन्स इस्युको लागि काउन्टर भिजिट गर्ने, त्यसको लागि चाहिँ हामीले 10,000 वोन प्लस एउटा कलर फोटो चाहिँ दिनुपर्ने हुन्छ। यसरी सम्पूर्ण प्रोसेसहरू सक्नुभयो भने लास्टमा हामी लाइसेन्स इस्युको काउन्टरमा गएर 10,000 वोन दिएर एउटा फोटो पनि दियौँ भने चाहिँ 10-15 मिनटमै हाम्रो लाइसेन्स चाहिँ बनेर आउने गर्छ। अनि त्यसपछि तपाईहरु कोरियामा E7 भिजामा हुनुहुन्छ भने चाहिँ यसरी नै तपाईहरुले सबै प्रक्रियाहरू पुरा गरेर लिखित इक्जाम नदिइकनै आफ्नो नेपालको ड्राइभिङ लाइसेन्सलाई चाहिँ कोरियाको ड्राइभिङ लाइसेन्समा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। तर तपाईहरु E7 visa बाहेक अन्य जुनसुकै भिजामा हुनुहुन्छ भने पनि तपाईहरुले चाहिँ यो प्रक्रिया पुरा गरेर एप्लिकेसन फर्म भरेर सिन्छे खम्सा गरिसकेपछि लिखित इक्जाम दिएर लिखितमा पास भइसकेपछि तपाईहरु चाहिँ लाइसेन्स इस्युको लागि काउन्टर भिजिट गरेर आफ्नो लाइसेन्स चाहिँ तपाईहरुले निकाल्न सक्नुहुन्छ। अनि E7 visa भन्नाले चाहिँ E7 1, E7 2, E7 3, E7 4 सबै पर्ने गर्छ। त्यस्तै E7 4R भिजाले पनि लिखित नदिइकन चाहिँ नेपालको ड्राइभिङ लाइसेन्सलाई चाहिँ कोरियाको ड्राइभिङ लाइसेन्समा चाहिँ कन्भर्ट गर्न सकिन्छ। यो बाहेक अन्य जुनसुकै भिजा होस्, E9 visa होस्, F2 visa होस्, F299 visa होस्, D2 D10 जस्तो स्टुडेन्ट भिजा हो भने पनि हामीले चाहिँ अनिवार्य रूपमा लिखित दिएर चाहिँ बाँकी प्रक्रिया पुरा गरेर हाम्रो नेपाली ड्राइभिङ लाइसेन्सलाई कोरियन ड्राइभिङ लाइसेन्समा चाहिँ कन्भर्ट गर्न सक्छौँ। अनि हामीले नेपालको ड्राइभिङ लाइसेन्सलाई कोरियनमा कन्भर्ट गर्दाखेरि हामीले ट्रायल चाहिँ दिनु पर्दैन, तर भिजाको स्तर अनुसार हामीले चाहिँ कुनै भिजाले लिखित दिनुपर्छ भने E7 जस्तो सिपमूलक भिजाले चाहिँ हामीले लिखित नदिइकनै कोरियाको ड्राइभिङ लाइसेन्समा चाहिँ हामीले नेपालको ड्राइभिङ लाइसेन्सलाई कन्भर्ट गर्न सक्छौँ। अनि लिखित पास गर्नको लागि कसरी पढ्ने भन्ने विषयमा मैले अलरेडी भिडियो बनाएर हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा चाहिँ राखिसकेको छु। हजुरहरूले त्यो भिडियो हेरेर लिखितको लागि चाहिँ तयारी गर्न सक्नुहुन्छ। अनि यसरी नै नेपाली ड्राइभिङ लाइसेन्सलाई कोरियन ड्राइभिङ लाइसेन्समा कन्भर्ट गरेर चाहिँ हजुरहरूले कोरियामा गाडी चलाउने सपनालाई चाहिँ पुरा गर्न पनि सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ।